हेलो अजय दाई,
ल अब सबैजनालाई नमस्कार।
के गर्नु?
आज चाहिँ हाम्रो ग्यास्ट्रिकले सताएर थोरै लसुन टक्कसँग होइन, लसुन यो हाम्रो यो अकबरे खोर्सानी ज्यानमरा खोर्सानी हालेर हामी होइन च्याक्ला सिस्नो खाने हामी प्लानिङ बनाइरहेको छौँ।
प्लानिङमा छौँ। ल सम्झन दिदी,
अब हजुरहरूलाई मनपर्छ भने यसो हेरेर साथ दिनु होला। कामबाट भर्खर फर्केर आएर हेर्नु होला होइन, यहाँनिर मोजा पनि खोलेको छैन होइन, यहाँनिर त
कामबाटै सिस्नो टिपेर चाहिँ हामी कफी सफी होइन।
अर्ग्यानिक सिस्नो है
ल हेर्नु होला साथीहरू, यस्तो दामी छ। अब हामी चाहिँ बनाउन गइरहेको छौँ। भिडियो हेरेर साथ दिनु होला साथीहरू, हेर्दै जानु होला।
सबैजनालाई।
ओहो लसुन कस्तो खतरा त अझै दाइ, बढी भएन अब त।
ल यो चाहिँ अब भोलि खाँदा नि हुन्छ, भोलि खाँदा नि हुन्छ।
ल अब म चाहिँ ग्लोभ्स लगाएर टक्क सिस्नो है त, सिस्नो हेर्छु ल।
तयारीमा पुरै सिस्नो केलाउनलाई।
ल साथीहरू, सिस्नो पनि यति धेरै राम्रो थियो कि होइन,
आहा ल हेर्नु ल हरियाली।
यस्तो मजाले।
अह सिस्नोले पनि कस्तो नपोले है।
अन्त नि ग्लोभ्स लगाएको छु तर
ल ल ल ल अब यत्रो यो झोलाको कहिले केलाइसक्ने हो र भने?
होइन, यो कलिलो चाहिँ एकदम राम्रो छ, एकछिनमा भइजान्छ नि। चिम्टाले भन्दा हातले सजिलो हुन्छ ग्लोभ्सले। त्यो पनि नेपालको जस्तो धेरै कडा टाइपको चाहिँ हुँदैन रहेछ नि त।
यो सिस्नुको प्रजाति नेपालमा धेरै हुन्छ नि त, तिन थरीको हुन्छ नि त। अनि
सही सही
यो जस्तो कि यसमा चाहिँ एउटा लेकाली सिस्नो भन्ने हुन्छ, त्यसमा चाहिँ काँडा ठुल्ठुलो हुन्छ होइन।
हो,
यो सिस्नो भनेको चाहिँ काँडा सानो हुन्छ कि, एकछिन पोले जस्तो हुन्छ, एकैछिनमा हराउँछ होइन।
सही है सही हराउँछ। अन्त नि त्यो चिजहरूले त हातले नै यस्तो उ गर्दो रहेछ त, त्यही भएर ल।
त्यही भएर हो, त्यही भएर हो, त्यही भएर हो। जस्तो कि त्यो नेपालको लेकाली सिस्नो हुन्छ नि ठुल्ठुलो काँडा भएको, त्यो केलाउन पऱ्यो भए चाहिँ बहिनीको फेरि होइन।
अन्त नि त्यहाँ त चिम्टा नै चाहिन्छ फेरि। त्यो हेर्नु यस्तो राम्रो छ।
ल अनि यो त भाँडामा हाल्नु पऱ्यो नि त नि, यो त घरमा खाने भन्छ, अनि लास्टमा फेरि प्लास्टिकमा हाल्नु त भएन।
ओहो अहिले बाटोमा यो केलाइसकेपछि एकचोटि मजाले यसरी टकटकाएर हेरेर बाटोमा पानी सानी उयोहरू सफा गरेर पिठो सिठो नुन हालेर यो किरा सिरा हुन्छ नि त्यो सबै फालेर होइन।
आइ हाई आइ हाई, टक्कसँग कालो ग्लोभ्स होइन, हरियो सिस्नो होइन, प्लास्टिक पनि त्यस्तै।
मान्छे म चाहिँ कस्तो देखिरहेको छ हौ।
झोला हेर् ल, झोला हेर्नुहोस् हजुरहरू होइन, यो दावत चामलको बोरा, यो चाहिँ ठुलो साकु है, यतापट्टि चाहिँ सानो क्या कुन्तोरी साकु।
अन्त नि छिटो छरिदो। लु आज चाहिँ एकदमै कति मासु खानु होइन, कति ब्रोइलर खानु, आज चाहिँ एकदमै हेल्दी एन्ड अर्ग्यानिक खाने हो।
बल्ल बुद्धि आएछ है बहिनीको। ल
अन्त नि ल।
कुहिएको फ्रोजन मासु खानुहुन्न भन्ने बल्ल दिमागमा छिरेको रहेछ है। ल है
अनि नेपालको पनि पूर्वी सोलुखुम्बुमा जन्मेर हुर्केको मान्छे दाइ, सिस्नै खाएर हुर्केको मान्छे, त्यही भएर स्पेसल हो नि त।
बस बस यत्तिकै चाहिँ हुनु पर्यो। ल
ल
ल दाजुभाइ दिदीबहिनीहरू, बहिनीले अब सिस्नो केलाएर लगभग लगभग सक्न लागिरहेछ।
एउटा एउटा गरेर होइन यस्तो गरेर टकटकाउँदै हेर्दै गरिरहेको छु है गाइजहरू। फेरि नरिसाउनु होला यस्तो केहरू नभन्नु अन्त नि
फेरि यो सिस्नोको पछाडि जुन यो किराहरूले पुतलीहरूले फुल पार्छ होइन, त्यो फुल पारेको खाइयो भने अलिकति पेट दुख्ने त्यस्तो हुन्छ होइन। त्योभन्दा बरु टाइम लगाएर केलाएर मजाले आनन्दले खाएको चाहिँ अलिकति स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
ग्लोभ्स पनि खत्रै छ नि त फेरि।
आमामामामामा ग्लोभ्स पनि। ल उता चाहिँ हाम्रो यसो साधन, यसो काममा जान आउनलाई स्कुटर दुई पङ्ग्रे।
बाहिर बाँकी छ फेरि, गाडी पनि छ नि त बाहिर।
हाम्रो यहाँनिर पानी तातिरहेछ, राइस कुकरमा भात पाकिरहेछ, हाम्रो यो ओभन भइहाल्यो। ल सकिएन र भने
सकियो अब, सकियो ल, सकियो अब।
ल जति सिस्नो टिपिया छ त्यसमा चाहिँ यति चाहिँ अब यसो अलिकति छिपिएको बुढो सिस्नो परेको अवस्था है त।
पात पतिङ्गरहरू होइन।
बुढो।
अब चाहिँ हामीले यो टक्क पखालेर पिठो सिठो हालेर होइन।
पखाल्नु पर्दैन, त्यो पिठोले जस्तो पार्ने।
तर है
पखाल्यो भने त पाक्दैन।
अन्त नि ल चाहिँ हराउन सक्छ। ल गाइसहरू
भिन्डी पनि नि कति बेला हाल्ने हो त भिन्डी चाहिँ?
ए
प्लास्टिकको भाँडा माझ्ने, काममा जाने आउने, सुनको भाँडामा खाने औकात पनि छैन, प्लास्टिकको भाँडामा खाने, प्लास्टिकमा हग्ने फाल्ने।
उहाँ टेकेको
ल अब यहाँनिर हाम्रो
त्यस्तै हो अब, नदेखाएको मात्र भयो, अहिले सुनको हातबाट निस्किन्छ।
हुबेलको टक्कसँग होइन।
ल अब चाहिँ टक्क कहाँ छ दिदी? ऊ।
टोयलेटको सुपरभाइजर, यता चाहिँ हाम्रो रिटायर टोयलेटको सुपरभाइजर है त,
डिमा त्यहाँ डिमा कहाँ कुन चाहिँ माथितिर छामछुम गर्छ।
टाइम लाग्छ नि नत्र त यो त।
क्लिनिङ डिपार्टको यता रिटायर इन्सपेक्टर यता चाहिँ गर्दै
अँ होइन, हालौँ हो त्यसो भए अर्कोचोटि खाम्ला। कुन हो लामो लामो छ त्यही हो।
अब नेक्स्ट टाइम
गरेको।
अँ अहिले त्यही आलु हाले हुन्छ।
यो अब हुँदैन। अँ तिम्रो भेन्डी नेक्स्ट टाइम हालौँ ल, फेरि पनि खानेवाला छौँ एक दिन।
अँ अब एक हप्ता पछि फेरि।
ल त्यति बेला चाहिँ नेमदाईको भाउजू पनि लग्नु भन्दै हुनुहुन्थ्यो त।
ल एनिथिङ मोर?
एक दिन नत्र टिपेर त्यही बुढोको घरमा लगेर खानुपर्छ, नेमदाइकोमा।
कालमा कसकोमा थुप्रोजना छन् होला, खाऊँ न त एक दिन।
हाम्रो यो टक्कसँग
अँ
यहाँ हाम्रो लसुन अदुवा भइहाल्यो, ज्यानमा र खुर्सानी।
उयो बताता
पुगे पानी हेर त एकचोटि।
हाम्रो यो मेनली हाम्रो यो यहाँ चाहिँ बताता भन्छन् क्यारे होइन सबैजनाले, यहीँको मान्छेले।
म त आउँदैन है सिस्नो सिस्नो पकाउन पनि।
मलाई आइहाल्छ नि, खिर्की छ कि छैन तपाईँकोमा?
अब यो चाहिँ एक्ज्याक्टली भन्ने हो भने यो अल्जेरियामा फलेको आलु हो होइन,
खिर्की होइन, त्यो उसले गरौँला नि अहिले पछि उसले
यो
पुग्दैन त,
होइन, ऊ त्यहाँ एक जग तातिसक्यो पानी।
अल्जेरियाको आलु हो।
पानी हाल्नुपर्छ अलिकति।
मैले त सानो बनाएर राखेर कति बेला भनेर।
प्लस सिस्नो पाक्नुपर्छ, प्लस
हाम्रो यहाँनिर पानी उम्लिरहेको अवस्था।
अनि ग्यास ठुलो बनाऊ।
आलु पाक्नुपर्छ।
यो चाहिँ हाम्रो हिजो उब्रिएको चिकन हो।
ए आलु त हाल्न पर्ने र क्या हो पहिल्यै।
अझै हाल पानी, अझै अझै अझै, अब पुग्छ ल, यतिले चाहिँ पुग्छ ल।
अँ ल अब चाहिँ पुग्छ। सिम्पल तर एकदम टेस्टी टेस्टी एकदम मिठो मिठो रेसिपी है सिस्नोको त।
ल हाम्रो यो जुन अघि मैले देखाएको थिएँ नि, अब त्यो अल्जेरियाको आलु चाहिँ यहाँनिर पानीमा अल्झिँदैछ होइन, हेर्नुहोस्।
ल डीमा राखेको छ हाम्रो ऊ चाहिँ नेक्स्ट टाइम है त। के अरे दिदी त्यो?
चिप्ले भिन्डी, रामतोरी,
अँ त्यो एकदम स्पेसल हुन्थ्यो, तर हामीले अब चाहिँ इमर्जेन्सी जस्तै प्रिपेयर गर्यो।
अब मुनिबाट ग्यास लगाइरहेछौँ हामीले, माथिबाट टक्कसँग तातो पानीमा अल्जेरियाको आलु हाल्दैछौँ। अल्जेरियाको त्यो आलु अल्झिरहेछौँ पानीमा।
अल्जेरियाको आलु, सोलुको मान्छे, ओपा
अब एकछिनपछि
पोर्तुगलको सिस्नो,
पोर्चुगलको सिस्नो, नुन कताको हो?
नुन पनि यहीँको,
अब एकछिनपछि यो पानीले होइन ममा किन आलु मिसायो भनेर
अँ
स्पेनको नुन।
पुरै आलु रिसाएर त्यो पानी रिसाएर भुक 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 हुन्छ है एकछिनपछि।
ल टक्क भयो रातोमा दिन्छु नि।
हाम्रो यो लगभग पनि अब सिस्नो चाहिँ अब पर्फेक्टली होइन, अब उहाँ पानी रिसाएर भुलुक भुलुक भइसकेको छ।
अँ ल
अब त्यसमा हाल्नको लागि रेडी हो होइन अन्तिम चरणमा। अब सिस्नो चाहिँ हामीले टिपेर ल्याइसकेपछि हामी अघि आएर हामीले केलायौँ होइन। अब हामी चाहिँ यहाँनिर यसलाई चाहिँ हामी अब यहाँनिर कति किरा छ के छ अब लास्टमा यो फाइनल हो होइन, त्यसको लागि हाम्रो बहिनीले रेडी गर्दैछ।
धोएर पनि सुकेर पनि पिठोले किरा सिरा मारिसक्यो। ल जा
ल है त, ल यसमा चाहिँ हामीले होइन काँचो पिठो हालेका छौँ।
ल सिस्नो चाहिँ कति धेरै छ दाइ, मजाले मैले त्यो उगुन नै गरिसकेँ के।
हालिदिएकै पानी तातिसक्यो।
अँ भइसक्यो, झारिसक्यो सबै।
ल अब यसपछि हामी पानीमा हाल्दैछौँ सिस्नोलाई। सिस्नोमा पानी हालेर टक्कसँग ल हाम्रो चाहिँ यस्तरी हुन्छ है।
लसुन कहाँको रे दाइ?
ल है,
अल्जेरियाको आलु लसुन कहाँको रे?
लसुन भनेको हाम्रो यहाँनिर उसको पोर्तुगालको लसुन,
पोर्तुगलको।
सिस्नो पनि
सिस्नो पनि पोर्तुगालकै हो। हामी सबैजना यो बनाउने मान्छे चाहिँ सोलुको है त। फेरि बनाउनलाई फेरि सोलोवाला चाहिने रे।
अन्त नि
ल हेर्नुहोस् त
ल खासै अब नेपालतिर सिस्नो नखाने नकिन्नेहरू चाहिँ कमै होला दाइ होइन,
अब बहिनी त्यही त नि,
स्पेसल्ली पूर्वी भागहरू।
अब डक्टरी ग्लोभ्स लाएर बहिनीले सिस्नो बनाउँदैछ है।
लास्टमा
हेर्नुहोस् त गाइजहरू, सिस्नो यस्तो क्लिन छ है। यो सेतो सेतो देखेको चाहिँ हामीले पिठो हाल्यो है, यो जस्तो कि किरा फिल्टर गर्नको लागि हो है।
एकदम स्पेसल कलिलो पनि छ है, मजाले पाक्छ। अन्त नि हामीले नुन चाहिँ बिर्सिरहेको छौँ है, नुन राख्नुपर्छ, छिट्टो पाक्छ।
नुन छ त हाम्रो टेबल सल्ट हाल्ने कि हाम्रो
अँ
होइन, टेबल सल्ट त्यो कहाँ अर्को यता यहाँ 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 त्यहाँ होइन,
यहाँ पनि छ।
यो हालिसकेर लाउँदैन केही नि छैन।
यहाँ छ, यहाँ
पहिला पहिला पनि नेपालमा डल्लो खालको नुन हुन्थ्यो, अलिक अगाडि राख्नु पर्थ्यो होइन।
जिरीदेखि बोक्नु, कटारदेखि बोक्नुपर्ने त्यो नुन।
अहिले त अनि हामी त नुनको उसमै छौँ त।
नुन खाने
अन्त नि
ल एकजना सिस्नो बनाउँदै, हाम्रो एकजना यहाँनिर
स्पेसल अब हाम्रो त आँटा त बनाउनै बाँकी छ है।
क्लिनिङ डिपार्टको सुपरभाइजर चाहिँ यहाँनिर क्लिनिङ गर्दै हुनुहुन्छ।
शीतलमा जागिर चाहियो भने भन है।
आज हाम्रो सरसल्लाह बिना नै होइन कफी खान जाम भनेर हिँडेको मान्छे यसो ल त।
बिना सरसल्लाहको त हुन्छ त नि।
अब हाम्रो आज बिना सल्लाहको ओखर खोज्न गएको मान्छे आज होइन सिस्नो लिएर चाहिँ हामी होइन पकाउँदैछौँ।
अन्त नि ए अँ ल ओखर सोखर त एउटा नि भेटिएन है, मान्छेहरू टिभी लगाए हो कि त नलगाए हो कि।
ओखर भेटिएन, टक्कसँग आइसकेपछि एक एकवटा कफी हामी चाहिँ यसो कफी पिएको, त्यहाँबाट कफी पिउँदै पिउँदै बनाएको प्लानिङ हो यो चाहिँ।
अन्त नि
ओखर टिप्न गएको, त्यहाँबाट कफेर खाएको सबै हेर्नुपर्ने है थाहा।
कामकै लुगामा छु म। अँ बिर्सेछ नि त, मैले सम्झिरहेको थिएँ। अब कामको बेलामा चिसो ठन्डामा कसरी मोबाइल तेर्स्याउनु, फेरि कसरी आफ्नो त उनै छैन। मनमै चाहिँ सोचिरहेको थिएँ, टक्क यहाँ आएपछि चाहिँ बनाऊँ न त अब।
शनिबार दोस्ता बिस्ता खाना।
ल सिस्नो हेर्नु ल। आमामामा, यो पुरै त्यो पोल्ने सिस्नो हालेर हो क्या, पानी रिसाएर हेर्नु त।
दाइ नुन दिनु तपाईँले, ल नुन
उतै नुन राख्दैछु
ल नुनिया छ,
हालेर अब एकछिन पाक्छ अनि
धराउला है, त्यसको ढक्कनमा फेरि राख्छु गरेर।
ल टेप पनि हाल्नु पर्ने, एकदम इजी होइन,
इजी छ नि।
इजी हेल्दी।
मान्छेहरू सबैजना अल्छी गरेर भो त नि,
मैले कति आउँदैन
अन्त नि प्रेसरको औषधि धेरै राम्रो अर्ग्यानिक।
धेरै ठुलो कुरा हो यो औषधि।
फेरि भिडियोमा बनाउँदै बनाउँदै फेरि पुरै गरेर खानै नमिल्ने अरे क्या।
तेरो यो
नचिन्नीले घाँस खायो भन्छन्, चिन्नीले चाहिँ यसले पक्का औषधि खायो भन्छन् होइन।
ल
त यो वास्तविक त यो औषधि हो। यस्तो अचारहरू हालेपछि अब होइन पक्कै पनि यो औषधि नै हुनेछ है त।
सिटीतिर एकदमै मान्छेले चाहिँ यो खानेको लागि चाहिँ एकदमै डाँडा काँडा घुम्नै पर्छ होइन, निधारमा लेखेर आउनुपर्छ साथीहरू।
ल हामीसँग टन्नै छ है यहाँनिर हेर्नुहोस् ल, यो लसुन भइहाल्यो, यहाँनिर यो रागे खोर्सानी, ज्यानमारा खोर्सानी, हाम्रो यो अब यो मह भइहाल्यो। मैले यसै दिइहालेको, सिस्नो हाल्न चाहिँ मिल्दैन।
अनि अर्ग्यानिक, यो पनि अर्ग्यानिक नै हो, एभ्रिथिङ अर्ग्यानिक हो क्या।
यो माथि टपमा बसेको चाहिँ आलु हो, त्योभन्दा मुनिको चाहिँ हाम्रो घिउ हो है, स्वच्छ गाईको घिउ। ल हेर्नुहोस्, पोर्तुगलमा बाका भन्छन्।
यहाँ हामी तर फ्रुट, तर चाहिँ हामी विदेशमा बसेर फ्रुटहरू अरूहरू चाहिँ अब हामीले अर्ग्यानिक खाँदैनौँ होइन, सानै प्लान्टदेखि नै अब औषधिहरू हालेको हुन्छ नि त मासुमा भनौँ होइन, कति दिनको खानुपर्छ फ्रिज सिजमा राखेको।
त्यसपछि हाम्रो त्यही त नि,
आजको आज त हो नि।
हाम्रो यसो तिन पाने पनि छ है यहाँनिर। यो चाहिँ अब गाउँको झोल कि के कोदोको झोल भन्छन् नेपालतिर त के हो।
तिन पाने नि, नेपालको त तिन पाने भन्छ क्या।
अब यो भित्र स्पेसल चिज पनि छ फेरि। यो चाहिँ चखेला कि च्याखेला भन्थ्यो होइन, च्याखेला सिस्नुसँग, ओरिजिनल सिस्नुसँग खाने चाहिँ यो चिज हो नि त। अघि त मैले बिर्सिएर रहेछु नि यो देखाउनलाई। ल हेर्नु त, यो हो नि त, यसलाई भन्छ च्याख्ला। आहा, योसँग सिस्नो खाएपछि 5 वर्ष ढुक्कै आइपर्छ है सबैजनाको।
च्याख्ला कसै कसैले खानु होला फेरि। अन्त नि धानबाट चामल बन्छ, मकैबाट चाहिँ च्याख्ला, यो त थाहा पाउनु पऱ्यो नि त।
ल बस यस्तो ज्ञानी मान्छे। ल हेरौँ त, ल हाम्रो सिस्नो चाहिँ एउटा यहाँ छुट्या रहेछ है, महँग किम्ती, यो त करोड हो नि त, करोडको हो नि त नि यो त नि, 18 करोडको।
अनि पऱ्यो हाल्नु यतैभित्र। ओहो ल ल यो चाहिँ
यो चाहिँ हाम्रो के हो रे,
ल अलिकति पिठो हल्का कलरफुल हुन्छ नि त।
यो मकैको काँचो पिठो है। कलरफुल भन्दा पनि यो जस्तो कि सिस्नो पाकिसकेपछि यो हाल्दाखेरि चाहिँ छुट्टै एउटा टेस्ट हुन्छ।
ग्यास कसो
त्यही भएर म हालिरहेको छु
टेस्ट प्लस अलिक कलरफुल पनि राम्रो हुन्छ कि, हरियो हुँदैन नि त त्यो, प्लस मिठो पनि हुन्छ होइन।
हो नि।
त्यतिकै पिठो छर्यो भने त डल्लो डल्लो पर्न सक्छ, त्यही भएर चाहिँ हामीले चाहिँ दिमाग लगाएर चाहिँ चिसो पानीमा घोलेर लगाएको साथीहरू। अब पाक्न लागिसक्यो होइन दाइ,
अब एकदमै यो नर्मल
फिर्की नलाउँदै नि पाकिसक्यो अब त।
पाकिसक्यो, लाउनु पर्दैन के अरे।
नत्र
त्यो लाउँदाखेरि हाम्रो अझ सानो सानो हुन्छ,
अनि लसुनले झान्ने चाहिँ कति बेला हो? पछि लास्टमा ए
लसुन झान्ने होइन, लसुन र टिम्बुर पिसेर
पिसेर हाल्ने।
पिसेर हाल्ने।
लास्टमा हाल्ने।
ए भनेपछि यसलाई र उसलाई मैले यसमा गरेर गर्छु।
अब अनि थोरै टक्क चिसो पानी हालेर मात्रै टेस्ट गर्नुपर्छ अरे, नत्र तुरतुरे ऊ लाग्छ अरे भन्थे है घरमा मम्मीहरूले।
तुरतुरे।
सुसु घरिघरि आएको आएकै गर्छ अरे यो पानी नहालिकन खायो भने क्या।
ए चिसो पानी हाल्नुपर्ने, त्यो पनि भन्नुपर्छ के त्यहाँ।
चिसो पानी अलिकति टेस्ट हालेर। अन्त नि मैले भनिसकेँ।
त्यो भिडियो बनाएको चाहिँ त्यो ज्वाइँलाई पठाइदिउँ है,
बनाइसक्यो?
अन्त नि ल स्पेसल।
बनाइसकेको?
अब फेरि लाउनु पर्दैन त, स्पेसल बनिसक्यो। कलिलो थियो नि त, मजाले पाक्यो क्या है, नलगाम है,
अँ पर्दैन लाउन। म अब त्यो के अरे
लाउँदाखेरि चाहिँ राम्रै।
एकछिन पाक्नुपर्छ।
लसुन र टिमुर यहाँ पिन्छु,
म पिस्छु दिदी।
त्यसलाई ओभनमा हालेर अलिकति होइन खराउनु पर्छ है।
पर्दैन उ यहाँ गर्ने के, यसमा गर्ने के हुन्छ, त्यो लसुन भयो भने चाहिँ हुन्छ कि। के हालेँ मैले
टिमुर
लसुन टिमुर खुर्सानी चाहिँ टोक्ने हो त है।
त्यहाँबाट ल खोर्सानी टोकौँ ल।
ल ग्राइन्डर
अनि यसलाई चाहिँ टक्कसँग
त्यो पनि फुटालिसकेको, त्यो
गरौँ एकछिन।
फुटेछ
गेडा उ गरेर अवकाडोको गेडा म पिन्छु कि छोड
ओहो सिस्नोको त टेस्ट र एकदमै लुक्स नै दामी भएको छ। ल लसुन र टिमुर ग्राइन्ड गरिरहेको छौँ साथीहरू।
अलि
थोरै पानी हाल्ने चिसो,
फेरि नहोला भनेर के यो टिमुर चाहिँ हुँदैन कि, थोरै थोरै,
हुन्छ नि, होइन त्यो चाहिँ होइन तातो पानी हाल्दैन,
अलिकति ल,
धेरै होइन। ल भयो भयो भयो,
होइन अलिक हाल्नु न। ल मजाले मसिनो हुन्छ, ग्राइन्ड हुन्छ। ल हाम्रो सम्झन दिदीले एकदमै मिठो मिठो बनाइराख्नु भएको छ।
क्यामेरा है,
ल खाँदैन
खाँदैन।
नत्र हामीलाई मात्र धेरै चाहिँदैन।
त्यहाँ अर्को बनाइदिने ल्याएर
पुग्छ ल हामीलाई है, पुग्छ यति होला।
ल पुग्छ ल।
यसो गरेर चाहिँ उमाल्नुपर्छ
ल ल
हाल ल,
कति हो मलाई त आइडिया।
हाल हाल हाल,
आमा होइन, अहिले बाक्लो हुन्छ एकछिनमै।
मजाले हाल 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 हाल। होइन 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 होइन, हाल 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 हाल, मजाले हाल। यो बाँकीले पुग्दैन कि जस्तो लाग्यो मलाई।
तपाईँले थाहा छैन रहेछ, अहिले खोले जस्तो बाक्लो आउँछ, मलाई पनि थाहा थिएन।
अहिले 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 हेर्न, हेर
अहिले
फुल्लिन पऱ्यो नि, अनि पानीले ढाडिन्छ नि। अनि
ढाडी हुन्छ, यत्रो हुन्छ एकछिनमै।
अहिले हेर्न,
अहिले काँचो होला है फेरि, धेरै
अहिले हेर्न, हेर
अलिक हाल्ने
एकछिन यो उम्लिएको छैन क्या पानी है।
अँ रहेछ, अलिकति वेट गर्नुपर्ने रहेछ पक्ने एकछिन। ल अब बोल्दै बनाउने। ओहो याम्मी। यहाँ हाम्रो चाहिँ अजय दाइले चाहिँ एकदमै सिस्नोसँग चाहिँ च्याख्ला बनाइराख्नु भएको अवस्था। किन अँध्यारो देखेँ त क्यामेरामा? अब चाहिँ भयो। त्यो हाम्रो सम्झनज्यूले चाहिँ एकदमै ग्राइन्ड गरिराख्नु भएको छ। दिदी भयो होला अब ल। ए तरेको ल दामी। बन्द गरौँ त्यो पाक्यो अब त।
त्यो चाहिँ एकछिन पाकोस्, बरु यसमा चाहिँ पिठो हाल्नु।
पिठो हाल्छु।
पिठो हाल्नु। च्याक्ला खाने कि ऊ खाने? ढिँडो खाने हो नि त।
म त अस्ति भाँडा पनि यो
लु हाल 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 हाल।
अनि यो पाक्छ त यो?
दिदी त
ए मजाले मजाले छर्केर हाल।
लु पाक्यो भने ल
पानी तताइकन पानी हाल्नुपर्छ त्यहाँ।
पात ल। ल
मजाले होइन। अहिले हेर्न कस्तो भन्छ
अँ न त एकैचोटि त्यो एकैचोटि हाल्नुपर्ने रहेछ अघि। फेरि हाल्ने अलिकति।
खाने च्याख्ला नै यसरी हो क्या। च्याख्ला खान नदिँदो रहेछ साथीहरूले। अनि बल्ल यसरी खाने हो। अझ यो चाहिँ यो ढिँडो जस्तो भन्छ होइन।
अँ
च्याख्ला भने थाहा छैन भने
मलाई थाहा छ, हामीले चाहिँ पानीमा उयो उमाल्छ नि, पाक्छ पाक्छ, अनि लास्टमा अलिअलि खोले हुन्छ नि, त्यसपछि चाहिँ पिठो हालेर मिक्स गरेर आँटा बन्ने।
अनि त्यो पनि हालिदिइहाले हुन्छ कि लसुन र ऊ त्यो
एकछिन त्यो अहिले हाल्दैन, जस्तो गर्दैन।
अँ
त्यहाँ पाकिरहेछ अनि नहालेर।
होइन त्यो त काँचोमै दिदी निकालिसकेपछि पो त्यो त लसुनको स्मेल कस्तो खतरा हुन्छ नि।
फकस गर्दैन
हो र उसलाई त केही थाहा छैन, यस्ता यस्ती गरेछ।
अँ काम ल ल अब
ए यहाँ बुझ हाल्ने
दामी ल।
के हेर्छ
के भयो?
मौसम हुन्छ नि।
अलि लाग्ने कि दाइ, अलिक लाउने कि?
अलि हाल हाल हाल,
ल
छर्केर हाल।
न त त्यो पिठो त नल्याउनु पर्ने रहेछ त अघि।
अहिले धेरै ऊ होला। यो पिठो चाहिँ बिना सुक्खीमा लिएर भोलि पर्सि केही खाँदैन।
हामी सोलुखुम्बुमा 15 वर्ष उमेर हुँदासम्म चामल नदेखे मान्छेले सिकाउँछ ढिँडो च्याख्ला कस्तो हुन्छ नि र।
त्यो के अरे दिदी, त्यो भोलि पर्सि फेरि त्यो उसँग मिक्स गरेर कोदोकोसँग लोकल चिकन।
भात थप्न भात उ गर्न ढेँडो यो दाइले अस्ति एउटा पकाएर त कस्तो अलि ढेँडो खाए जस्तै भएन कि।
अझै दाइ
यस्तो हुनुपर्छ है सिस्नो। अघि यस्तो हो,
अँ थिएन नि, अब ठिक्कको भएको छ। ल नेपालतिर त फिर्के भन्थ्यो, काठको होइन बाँसकोहरू बनाएर युज गरिन्थ्यो पहिला पहिला।
यस्तो हुनुपर्छ सिस्नो भनेको।
अँ अँ ल दाइले चाहिँ ग्राइन्ड गरेर एकदमै दामी सबै एभ्रिथिङ भइसकेको छ।
यी मैले अघि भने नि यसरी यस्तो हुनुपर्छ।
नुन टेस्ट गर्ने हो, नुन मात्र टेस्ट गर्ने। अब एकदमै ठिक। ल दाइ सिस्नो टेस्ट गर्नुहुने हो, ल भन्नु है कस्तो भयो।
अलि नुन लागेको छैन,
हो
एक चम्मच हाल्थ्यौ मजाले अनि चलाउ ऊ
अलि नुन लागेको।
नुन डल्लो हुन्छ पानीमा घोलेर अघि ग्लासमा।
त्यहाँ तेरो त्यो साल्ट
ए अँ सानो हुन्छ होला।
मजाले हुन्छ होइन,
स्पेसल। ल
कति गरेर चलाउनु पर्छ।
ल
यसरी हुन्छ क्या। अब
ल ओके।
यस्तो भनेको कि अघि कस्तो आवाज आएको थियो, अहिले कस्तो आवाज आएको सिस्नो भने खाने
अँ सही हो। अघिको चाहिँ पाक्नु चाहिँ मजाले पाक्यो, तर यस्तो भएको थिएन नि त धेरै मसिनो होइन।
हो। मैले भन्न खोजेको त्यही। ल हेर
ल जे होस् दाइले ए जागर चल्दो रहेछ, अल्छी चाहिँ
कस्तो
त्यो अलिकता औँलाले चाटेर
नलाग्दो रहेछ क्या।
यस्तो
लसुन टिमुरको आयो।
टिमुरको बास्ना आयो।
A1
ल अर्ग्यानिक माल चाहिँ अब चाहिँ 13 करोडको माल हो नि त, भइसकेछ ल।
लु ढेँडो पनि देखाऊ, ढेँडो हेरौँ त कस्तो भइसक्यो।
यो हो क्या।
उयो पाक्दैछ नि, 2 मिनट पर्खौँ न।
एकछिन एकछिन एकछिन,
म खान्छु मलाई भोकै लाग्यो।
ल गाइजहरू यता हेर्नुहोस् है त। ल
छिमा त नदेखाउनु है दिदी।
के
ल ल छैन, ल
म त छैन भनेर बुझ्नुहुन्छ।
भिडियोमा
मैले देखाइनँ। ल सिस्नो पार्टीको देखाऊँ न त यता। ल अझै दाइ।
अलि राम्ररी भएर बसेको।
तेरो फेरि भोलि उता फेरि त्यता सारिस, त्यो भोलि हो तेरो।
त्यसै राम्रो, त्यसै राम्रो छ त नि,
अँ भरि यता सारेको
त्यसै राम्रो छ त नि।
हिरोनी जस्तै छ त्यत्तिकै गोरी न गोरी।
कोरियन जस्तो छन्। देखाएको छैन, देखाएको छैन, ल अलिकति मात्र ल।
त्यस्तो देखेपछि फेरि कति बढ्ला अरे के अझै।
कति राम्रो देखेको हौ तपाईँलाई पनि, साँच्चै हो।
एकचोटि नै हाल्ने सबै।
काममा नि कोरियन कोरियन भन्छन्।
कोरियन जस्तै छ दुईजना नै।
होइन, यत्रो रासकोलाई हो भात।
कुन
टिन्टैमा त्यत्रै देख्छु त म त।
आमा हो, भोलि तिनजनै पालैपालो टोइलेट कुदेको चाहिँ हुने क्या हो र?
को कसले बसे जस्तो लाग्छ
फर्स्ट टाइम भए पो हाम्रो खुवाइ यति, जहिले यस्तै हो त।
बिहान गएर
अनि
अझै यो संसार गर्नुहुन्छ त अझै राम्रो।
मेरो नि मोटेर।
यहाँ राखेँ ल, जुठोमै नहाल।
उफ, तातो तातो छ।
म त उ त्यो भाँडामा हालेछु है सिस्नो मलाई।
मलाई त बढी हुन्छ त आजकल त, साँच्चीकै डाइटिङ गरिरहेको छु त।
खा, मर्लास् पेट दुखेर।
के?
खुर्सानी।
यो गौरीलाई है।
अँ, त्यो गौरीलाई, यो मलाई हो, यो पनि त्यसकै हो।
ल अलिक थोरै है दाइ।
के हो यो?
कान्छी कति राम्री देखेको।
मलाई त सिस्नो यहाँ छ, मेरो त हाल्नु पर्दैन।
के हो यो रे?
सिस्नो क्या, नेटल नेटल
कहाँ छ खोइ?
उ यहाँ के अरे, त्यो हिजोको अचार चाहिँ निकाल्नु पर्थ्यो
नाटल कि नेटल के भन्छ इङ्ग्लिसमा? आँटो यो चाहिँ मकैको च्याख्ला।
यो भनेको नेपाली के पनि करेन्ट ग्रास हो, करेन्ट ग्रास।
ल गाइजहरू, यो के हो?
आमामामामामा के हो, कोरियाबाट आएकै जस्तो देखिनुहुन्छ त अनि आमा छोरीहरू त।
ऐसा येलो येलो क्या है?
ओप्पा
मकैका भात है।
राम्रो खाना पनि नउडा है,
कसले उडाएर के भएको र?
अलिकति हाँस्नु।
उडाइरहन्छ के त्यहाँ
यस्तो मिठो खाना पनि उडाउँछ।
अनि मेरो भिडियो त पुरै।
भिडियोमा भन्न मिल्दैन।
अनि ल
अहिले अनाथोले हानेर फेरि कहाँ पुऱ्याइदिन्छु। अनि
ल साथीहरू सबै रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ ल
भिडियोमा त जे पनि भन्न मिल्छ त। अनि
हत्तेरिका।
हत्तेरिका साइलेरीमा हो कि के हो, ले हेर्नु नि त। अनि कहिले नखाने सिस्नो र ढिँडो खाँदै हुनुहुन्छ दिदीले।
ऊ के हो यस्तो के अरे आँटो
आँटो च्याख्ला, मकैको च्याख्ला क्या।
च्याख्ला।
चामलको चाहिँ त्यो ऊ बन्दैन,
ल मरे।
के अरे धानको चाहिँ चामल बन्दैन, त्यस्तै मकैको चाहिँ आँटा पिठो। बुझिएन भने ल अब चाहिँ साथीहरू टक्क भिडियो राखेर चाहिँ ड्याङ ड्याङ खाने हो ल।
के टिकटकमा हाल्ने हो कि के हो र?
युट्युबमा।
अहिले त छिटो सुरु गरिहालौँ ल। आमामामा, मलाई त बढी नै भयो होला हौ लु।
सकिन्छ सकिन्छ।
कहाँबाट आयो हाम्रो बगालमा दुईजना यति राम्री राम्री कहाँबाट आयो?
ल खाऊ खाऊ ओइ, हात गौरी
चाइनामा भूकम्प गयो, यिनीहरू यता भागेर आएका के।
त्यस्तै लाग्यो मलाई त। ल लु दाइको
गौरी हात खानु। यो हो नि त नि लसुन ट्याक्कसँग।
ए ऊ त मासुको धुलो सुलो नै हालेको भयो नि त।
कहाँ सिस्नुमा त मिक्स गर्नु नै मिठो हुँदैन।
होइन।
अँ मासु सासु त
टेन्सन कुरो।
ल ल लु खानु हो त्यसरी त। अनि ल
सुरु गर्न लौ, आफै पनि सुरु गर लु, म गरिदिन्छु यहाँ भिडियो।
अनि मेरो एकछिन ल, होइन माथिबाट नराम्रो देख्दो रहेछ भयो।